कस्तो लाग्यो तपाईँहरूलाई फिडब्याक दिनु होला।
ठिक छ, राम्रो छ।
कस्तो लाग्यो मुभी?
राम्रो
लाग्यो। के पार्ट मन पर्यो?
कथा।
कथाले छोयो तपाईँलाई पनि?
एकदम राम्रो, धेरै धन्यवाद। राम्रो मुभी बनाउनु भएको छ, धेरै खुसी लाग्यो। कथावस्तु राम्रो अनि एक्सन राम्रो अनि सबै कुरा राम्रो छ मुभीको। धेरै धेरै धन्यवाद।
एकदम राम्रो छ।
दामी छ, दामी दामी, एकदम
एकदम राम्रो मुभी,
एकदम दामी दामी।
बलिदान एकदम राम्रो लाग्यो।
एकदम एक्सन चाहिँ राम्रो छ, एक्सन राम्रो छ।
राम्रो छ, साउथ मुभी भन्दा कम छैन। कथावस्तु एकदम राम्रो छ। कस्तो छ छोरो भनिदेऊ, कस्तो छ?
एक्सन राम्रो छ।
कस्तो छ बाबा?
कस्तो लाग्यो?
राम्रो लामो छ।
राम्रो लाग्यो।
राम्रो छ मुभी?
दामी दामी।
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो हजुर?
राम्रो छ मुभी।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के पार्ट मन पर्यो?
हिरोको सबै कुरा राम्रो।
के मन पर्यो?
हजुर,
हिरो मन पर्यो कि फिल्म मन पर्यो?
सबै राम्रो लाग्यो।
सबै राम्रो थियो। तपाईँलाई?
सबै।
तपाईँलाई?
राम्रो छ।
ए जेन्जीलाई हो। कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
के मन पर्यो?
एक्सनहरू एकदम राम्रो छ।
कस्तो लाग्यो?
कथावस्तु पनि एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ, एक्सन एकदमै राम्रो छ।
कस्तो लाग्यो हजुर?
एकदमै राम्रो लाग्यो। अस्ति जेन्जी भाइहरूको याद आयो, तर एकदमै दामी छ।
ए जेन्जीको जस्तै आयो।
सुरुवात नै जेएनजी यहीँबाट भएको हो क्या। पहिला नै कास्टिङ सुरुवातमै सुटिङ भइसकेको रहेछ होइन। तर जे होस् अब जेएनजी त जेएनजी भइहाल्यो होइन। तर एक्सन बवाल, कहानी राम्रो। अनि म सुनिल भाइलाई पनि एकदम उसले जुन किसिमको एउटा नयाँ प्याटर्नको डान्स सुरुवात गरेको छ त्यसको लागि सुनिल भाइलाई पनि धन्यवाद दिन चाहन्छु। समीरलाई त एक्सन सुपर, एक्सन डायलगहरू त त्यस्तो याद गरिनँ मैले होइन। डायलगमा अब कस्तो अलिकति कस्तो आयो भन्दाखेरि समीरकोमा पनि हाम्रो उहाँकै बुवाको अलिकति त्यो भोइस टर्न चाहिँ त्यस्तो टाइपको आइरहेको छ, अलिकति भोजपुरी स्टाइलको टर्नहरू चाहिँ छ। अनि मलाई सौगात दाई, oh my god, I love him always होइन। यति दामी नि छोटो सर्ट भए पनि सौगात दाई त always is the mind blowing actor होइन। I love him, so thank you very much.
एकदम छोराको कर्तव्य र चाहिँ अनि आमा उसमा हुनुपर्ने माया चाहिँ एकदमै।
अनि यसले एक्सन मुभी भनिरहेछन् के एक्सन लाग्यो मुभी?
हजुर,
एक्सन मुभी भन्दै आइरहेको छ नि त यसलाई एक्सन जस्तो लाग्यो के जस्तो लाग्यो
त्यस्तै छ।
Bye, thank you, very nice movie.
धेरै राम्रो।
भाइलाई चाहिँ कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो भन्नु त?
राम्रो।
राम्रो छ।
के राम्रो लाग्यो अरे?
के राम्रो लाग्यो?
फिल्म।
फिल्म। हिरो राम्रो लागेन?
लाग्यो।
हिरोले बोकेको है तिमीलाई?
के भन्नुभएको?
हिरोले बोकेको अरे, अघि भर्खर बोकेको अरे। राम्रो छ फिल्म।
मान्छेहरूलाई राम्रो लाग्यो।
राम्रो लाग्यो।
आजको अडियन्सहरू एकदमै धेरै आइरहनु भएको छ होइन, बिहानदेखि हल हलमा गइरहनु भएको छ, कस्तो रेस्पोन्स पाइरहनु भएको छ आज बुधबार नवमी होइन?
आज त एकदमै उत्साह छ होइन। जस्तो कि हाम्रो सुरुवात दिनदेखि नै अहिलेसम्म लगभग उस्तै उस्तै हाराहारीमा चाहिँ दर्शकको अकुपेन्सी छ। यस्तो अब अहिले अब भोलि टिका छ होइन, यस्तो व्यस्तको बावजुद आज त अब पूजा पनि थियो बिहान, तैपनि हाउसफुलका साथ देशभरि चाहिँ बिजनेस भइरहेछ। अडियन्स एकदमै राम्रो माया छ। अहिले हामी चाहिँ उता यता गङ्गबुतिर पनि सामाखुसी गङ्गबु बिहासारतिर पनि गएका थियौँ, त्यता पनि अडियन्सहरूको एकदमै राम्रो उपस्थिति छ। अनि रेस्पोन्स सबभन्दा ठुलो कुरा त फिल्म कस्तो लाग्यो भन्ने हो क्या। फिल्म एउटा आमा र जुन छोराको सम्बन्धको जुन हामीले कहानी भन्न खोजेका छौँ, त्यसले चाहिँ सबैको मन छोएको छ। अब अरू सबप्लटहरू, अरू एन्टागोनिस्टहरूको त आफ्नो ठाउँमा छ होइन, मेनली चाहिँ समीरको जुन त्यो अद्भुत एउटा चाहिँ एक्सन अनि आमा र छोराको जुन सम्बन्धको त्यो भाव के, त्यो भावनाले चाहिँ एकदमै सबैको मन छोएको मैले पाएँ होइन हल भिजिट गर्दा। त्यो भएर हामीले भन्न खोजेको कुरा के हो चाहिँ दर्शकलाई फिल भएको छ, त्यो भएर ह्याप्पी छु।
जस्तै तपाईँलाई अब भोलि त दसैँ छ, दसैँ भन्ने बित्तिकै तपाईँले के याद आउँछ एक शब्दमा?
दसैँ भन्ने बित्तिकै पहिला त हामी के अरे अब एक शब्दमा टिका लाएर पैसा जम्मा गर्ने याद आउँछ कि त्यो बच्चादेखि
एक शब्दमा पहिला पैसा पैसा नै याद आउँछ है। अहिले पैसा कमाइ त रहनु भएको चलिरहेछ, हिजो करोड हानिसक्नु।
होइन, बच्चाको कुरा के त्यो हामी त सधैँ बचपन दसैँ भन्ने कि त्यो याद आउँछ नि त। ल ल
धेरैजनाले राम्रो रेस्पोन्स दिनुभएको छ।
ल thank you हजुर।